निरन्तर हामी विगत केही दिन यता रबि लामीछाने र उहाँसँग सम्बन्धित अपडेटहरू लिएर आइरहेका थियौँ। आज केही ढिला भएको छ कि अपडेट लिने क्रममै ढिला भएका कारण लाइभमा पनि हामी केही ढिला भयौँ र भर्खरै हामी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामीछानेलाई भेटेर बाहिर निस्केका छौँ र काठमाडौँमा भएको बयान, जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा भएको बयान सकिएको छ। 3 दिन गरी करिब 20 घन्टा भन्दा माथि बयानको कार्यक्रम चल्यो, बयान चल्यो र बयानका क्रममा करिब 65वटा प्रश्न रबि लामीछानेमाथि सोधिएको थियो। यो मूल र पूरक गरी 65वटा प्रश्नहरू सोधिएको थियो। ती प्रश्नहरूको रबि लामीछानेले स्पष्ट र सपाट रूपमा जवाफ दिए भनेर उहाँले भन्नुभएको छ र प्राप्त प्रमाणहरूका आधारमा सोधिएको प्रश्नमा त्यस्तो कुनै पनि प्रमाण कि सहकारी ठगी सम्बन्धी प्रमाणित हुने कुनै पनि प्रमाण प्रस्तुत गर्न नसकिएको, अहिलेसम्म प्राप्त गर्न नसकिएको र त्यो मिसिलमा सहभागी संलग्न नरहेको तथ्यलाई विशेष रबि लामीछानेले जोड दिँदै इन्कारी बयान दिनुभएको छ। बयानको क्रम काठमाडौँको हकमा आज सकिएको छ। उहाँलाई बिहिबार काठमाडौँ ल्याइएको थियो, शुक्रबार बयान भयो, शनिबार बिदाको दिन बयान भएन, आइतबार र सोमबार गरी करिब 20 घन्टा चाहिँ बयानपछि उहाँको काठमाडौँको हकको बयान सकिएको छ। अब उहाँलाई फेरि पोखरा फर्काइनेछ कि कार्तिक 2 गते पक्राउ परे लगत्तै उहाँलाई पोखरा लगिएको थियो। अब काठमाडौँको बयान सकेपछि भोलि उहाँलाई पोखरा फर्काइनेछ। जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा उहाँलाई पुनः फर्काइनेछ र जिल्ला प्रहरी कार्यालयको कास्कीको हिरासत फर्काइएपछि सम्भवतः केही दिन, 2-3 दिनपछि उहाँलाई चितवन लगिनेछ। चितवनमा पनि सहकारी सम्बद्ध छानबिनका लागि जिल्ला अदालतले पक्राउ अनुमति दिए अनुसार चितवन लगिनेछ। चितवनमा पूर्व डिआइजी जो समान कसुर, एउटै कसुरमा रबि लामीछाने र उहाँमाथि अनुसन्धान भइरहेको छ, उहाँ र नेचर हब सम्बद्ध रामबहादुर खनालको बयान भइरहेको, आजसम्म भइरहेको र उहाँहरूको बयान सकिएपछि रबि लामीछानेलाई पोखराबाट चितवन लगिने सूचना हामीले प्राप्त गरेका छौँ। त्यो केही दिन, 1-2 दिनपछि नै हुन सक्ने प्रहरी स्रोतको भनाइ छ। त्यसै गरी अब चितवनपछि पर्साको हकमा पनि जिल्ला प्रहरी कार्यालय पर्साले सानो पाइला सम्बद्ध सहकारीको बचत अपचलनमा पनि अनुसन्धानका लागि नियन्त्रणमा लिन पर्ने कारण देखाउँदै जिल्ला अदालत पर्सामा पक्राउ पुर्जीको अनुमतिका लागि आग्रह गरेको सूचना छ। तर हामीले यो अपडेट दिइरहँदासम्म पक्राउ पुर्जी जारी भइसकेको सूचना हामीसँग छैन। पक्राउ पुर्जी जारी भइसकेको सूचना प्राप्त भइसकेको छैन। यद्यपि त्यसको दावीका लागि प्रहरी जिल्ला अदालत पर्सा गएको सूचनासम्म हामीले प्राप्त गरेका छौँ। यसरी एकपछि अर्को जिल्ला गर्दै विशेषतः 5वटा सहकारीको अनुसन्धानका लागि 5वटा जिल्लामा उहाँलाई लैजाने क्रममा अब पर्सा र चितवन लैजान बाँकी छ। बाँकी 3वटा काठमाडौँ, कास्की र रूपन्देहीमा उहाँलाई लगिएको छ। बयान, एक चरणको बयान 3वटै जिल्लामा सकिएको छ। अब कास्की पछि चितवन, चितवन पछि फेरि पर्साको सम्भावना देखिन्छ। रबि लामीछानेलाई राजनीतिक प्रतिशोध पूर्ण व्यवहार गरेर संसदीय छानबिन विशेष समितिले दिएको सिफारिस प्रतिकूल हुने गरी राज्यले विभिन्न कसुरमा अनुसन्धान गरिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टी र स्वयं त्यसका सभापति रबि लामीछानेले स्पष्ट शब्दमा भन्दै आउनु भएको छ कि राजनीतिक प्रतिशोधका कारण बदनियत राखेर यो कारवाही ममाथि गरिँदैछ, त्यस विरुद्ध सचेत नागरिकहरूले आवाज उठाउनुपर्छ भनेर उहाँले भनिरहँदा ब्यालेट मार्फत काठमाडौँ 16का सचेत नागरिकहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारलाई वडाध्यक्षमा अत्यधिक मत दिएर निर्वाचित गराएर रबि लामीछाने प्रति राज्यले गरिरहेको प्रतिरोधको सशक्त प्रतिवाद ब्यालेट मार्फत गरेका छन्। काठमाडौँ 16को वडाध्यक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार रेजिना श्रेष्ठ निर्वाचित हुनुभएको छ। यो एउटा सहरबाट गरिएको एउटा विद्रोह हो।
सम्भव त होइन, पहिलो जनप्रतिनिधिका रूपमा, स्थानीय सरकारको पहिलो जनप्रतिनिधिका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँ 16मा निर्वाचन जितेको छ। यो एउटा रबि लामीछाने हिरासतमा भइरहँदाको एउटा सकारात्मक परिणाम हो। उहाँ हिरासतमा हुनु दुःखद सन्दर्भ हो, तर त्यही छेकोमा स्थानीय तहको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँको वडा नम्बर 16मा अध्यक्ष जित्नु एउटा सकारात्मक सन्देश हो। यो सन्देशलाई राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा उत्साहजनक रूपमा लिएको त्यसका नेताहरूले बताउँदै आउनु भएको छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति काठमाडौँ प्रहरीको हिरासतमा रहिरहँदा भेटघाटलाई निरन्तरता दिइरहनु भएको छ। केही अगाडि काठमाडौँ 7का सांसद गणेश पराजुली र नवनिर्वाचित वडाध्यक्षले समेत भेट्नु भएको छ। पारिवारिक सदस्य, उहाँका सचिवालयका सदस्य, रासोपा काठमाडौँका विभिन्न तहका नेताहरू, शुभेच्छुकहरू, केन्द्रीय सदस्य, सांसदहरूले उहाँलाई भेट्ने क्रम निरन्तर छ। काठमाडौँमा आज मात्रै राखिने भएका कारणले भेटघाटमा केही चाप बढेको प्रहरीले जानकारी दिएको छ। यद्यपि अहिले लागि भेटघाटलाई आजको लागि चाहिँ रोकिएको छ। अब उहाँ भोजन अथवा खानाको लागि तयार हुँदै हुनुहुन्छ र त्यसपछि आराम गर्नुपर्ने परिस्थिति किन पनि छ भने लामो बयान आज भयो। बिहान करिब 10:30 बजेदेखि 5:30 बजेसम्म उहाँ जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा हुनुहुन्थ्यो। बयानका क्रममा लामो समय लागेका कारणले पनि शारीरिक मानसिक रूपमा सम्भवतः थाकेका कारणले पनि उहाँले पनि भेटघाटलाई केही कम गर्न आग्रह गर्नुभएको छ। र काठमाडौँमा पनि अन्त जस्तै सहकारी सम्बद्ध कसुरमा कुनै तथ्य प्रमाण फेला नपरेको तथ्यलाई रबि लामीछानेले अघि हामीसँगको भेटमा सुनाइदिन भन्नुभएको छ। काठमाडौँको हकमा पनि त्यही हो, कास्कीको हकमा र रूपन्देहीको हकमा जहाँ 3 जिल्लामा बयान भएको छ त्यहाँ तथ्य प्रमाण पुष्टि गर्ने प्रमाणहरू फेला परेका छैनन् र विगतदेखि नै उहाँले भन्दै आउनु भएको तथ्यलाई फेरि यो बयानले पनि पुष्टि गरेको उहाँको अर्को भनाइ छ। र भोलि अब उहाँलाई पोखरा लगिएपछि सम्भवतः उहाँलाई किन डुलाइरहिएको छ कि एउटा अभियोगको अनुसन्धान, कसुरको अनुसन्धान एकै ठाउँबाट पनि गर्न सकिने संयन्त्र हुँदाहुँदै नेपाल प्रहरीले नै गर्ने हो त्यसको अनुसन्धान। यद्यपि विभिन्न ठाउँमा लगेर उहाँलाई दुःख दिने, झन्झटमा पार्ने जस्ता कोसिसहरू भएका कारणले पनि उहाँलाई विभिन्न जिल्लामा लगिएको सन्दर्भलाई पनि उहाँले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले निरन्तर उठाउँदै आएको छ। भोलि अब पोखरा लगिनेछ। अब बाँकी अपडेटहरू हामी अब फेरि पोखराबाट नियमित गर्नेछौँ। आजका लागि यो अपडेट सहित समग्रमा काठमाडौँमा रहँदाको अपडेटमा हामीलाई साथ दिनुभएकोहरूमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। थप अपडेट हामी निरन्तर दिनेछौँ। हस्त, नमस्ते।